हेलो एभ्रिवान, नमस्ते and welcome to CA Nepal. आजबाट हामी सिए नेपाल फ्यामिलीले यो एउटा युट्युबमा एउटा प्रोग्राम हामीले सुरु गरिरहेका छौँ। म आशिष गिरीका साथ तपाईँहरूलाई चाहिँ हामी जति पनि एसिसिए र सिए रिलेटेड जति पनि यो करेन्ट अपडेट्सहरू, करेन्ट न्युजहरू अनि स्टुडेन्ट्सहरूको एक्टिभिटिजहरू, हरेक कलेजहरूले कसरी चाहिँ प्रोग्राम्सहरूलाई कन्डक्ट गरिराख्नु भएको छ अनि अहिलेको करेन्ट गतिविधिहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले समेटेर आज एसिसिए र सिएका स्टेक होल्डर्सहरू अनि जुन स्टुडेन्ट्सहरू, जुन प्यारेन्ट्सहरूले चाहिँ सिए एसिसिएलाई चाहिँ ड्रिम गर्दै बसिराख्नु भएको छ, उहाँहरूमाझ हामीले यो प्रोग्राम लिएर आएका छौँ। हामी हरेक नयाँ एपिसोडका साथ कुनै न कुनै एउटा नयाँ गेस्टलाई लिएर उहाँहरूको विचारहरूलाई हामी चाहिँ प्रेजेन्ट गर्ने अनि उहाँहरूको एक्टिभिटिजहरू, उहाँहरूको view towards the professional accountancy career, chartered accountancy career, यी सबै कुराहरूलाई चाहिँ हामी एउटा समेटेर एउटा यो प्रोफेसनल टकको सो हामी सुरु गर्दैछौँ। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि आज हामीसँग पहिलो एपिसोडमा हामीले welcome गर्दैछौँ हाम्रो एसिसिएको स्किल पेपर F5 performance management भन्ने पेपरको चाहिँ नेपाल टप गर्नुहुने, रिसेन्टली चाहिँ नेपाल टप गर्नुहुने एउटा स्टुडेन्ट हुनुहुन्छ सागर भण्डारी। उहाँ हामी माझ हुनुहुन्छ आज। हामी उहाँसँग चाहिँ बसेर उहाँले कसरी चाहिँ F5को पेपरलाई स्टडी प्लान गर्नुभयो, स्किल पेपरहरूलाई कसरी उहाँले रोडम्याप रेडी गर्नुभयो र how he became successful in doing Nepal top in that paper, यो कुराहरूको बारेमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ सागर भण्डारीजी।
धन्यवाद।
पहिला सुरुमा त तपाईँलाई हामी एकदम बधाई दिन चाहन्छौँ। तपाईँले चाहिँ एसिसिएको F5 paper top गर्नुभएको छ, नेपाल टप गर्नुभएको छ। तपाईँले F5मा यो यति राम्रो पर्फर्मेन्स गर्नु को पछाडि केही रिजन, केही राज छ त्यस्तो तपाईँको?
त्यस्तो केही राज त छैन, मैले नर्मली नै पढेको हो। मेरो फाउन्डेसन लेभल राम्रो भएको थियो। मैले बेसिक कन्सेप्टहरू त्यहाँबाट ग्यादर गरेँ अनि त्यसपछि नर्मली पढ्दा पढ्दै यस्तो भयो। अब जसबाट चाहिँ म एकदम खुसी छु, राम्रो फिल भइरहेको छ। त्यस्तो नेक्स्ट लेभल तरिकाले चाहिँ गरेको होइन, नर्मली नै पढेको हो। दिनमा 1-2 घन्टा पढ्ने, रेगुलर कन्सिस्टेन्सी हुनु पऱ्यो। कन्सिस्टेन्ट भयो भने चाहिँ राम्रो रिजल्ट आउँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
एसिसिए त सेल्फ स्टडी पनि गरिन्छ, कलेजमा पनि पढिन्छ होइन?
हजुर।
तपाईँले चाहिँ के गर्नुभएको थियो?
मैले क्लासहरू लिएको थिएँ, अफकोर्स क्लास लिएको थिएँ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि human mind does not learn through consumption, it learns through creation भन्छ। अनि त्यो कस्तो भन्दाखेरि हजुरले अब क्लास लिनुहुन्छ, घरमा गएर भिडियो हेर्नुहुन्छ, तपाईँले जस्ट इन्फर्मेसन मात्रै कन्ज्युम गरिरहनु भएको हुन्छ जस्तो लाग्छ मलाई। अनि बेनिफिसियल चाहिँ कति बेला हुन्छ भन्दा हजुरले जुन पढिरहनु भएको छ त्यो कुराहरूलाई चाहिँ हजुरले भिजुअलाइज गर्नु पऱ्यो अनि आफ्नै आफूले बुझ्ने तरिकाले इन्टरप्रेट गर्नुभयो भने चाहिँ त्यो नलेज चाहिँ लङ लास्टिङ हुन्छ जस्तो लाग्छ मेरो लागि चाहिँ। मैले पनि त्यही प्रोसिजर फलो गरेर पढ्ने गर्छु।
नर्मली सेकेन्ड लेभलमा स्किल्स पेपरमा चाहिँ एसिसिएको one of the toughest subject भनेर F5लाई भनिन्छ।
हजुर।
प्राय विद्यार्थीहरूले F5 झट्टै दिइहाल्न अलिकति डराउँछन्। तपाईँले चाहिँ कसरी प्लान गर्नुभयो? तपाईँको फाउन्डेसन्स र स्किल्स पेपरहरूलाई तपाईँले कसरी प्लानिङ गरेर लिएर जानुभयो?
एक्चुली मेरो लागि चाहिँ F5 त्यस्तो मलाई चाहिँ गाह्रो लागेन। It was not that hard, एकदम इजी नै थियो। म्याथ्सहरू थियो अलिक बढी, लाइक कस्टिङ हुन्छ F5मा, कस्टिङ थियो। अनि मेरो लागि चाहिँ मलाई चाहिँ त्यति धेरै गाह्रो लागेन। यदि मैले अलि अझै राम्रो मेहनत गरेर एट the and मैले यदि अझै बढी लङ क्वेसन प्र्याक्टिस गरेको भए मेरो रिजल्ट अझै राम्रो आउँथ्यो जस्तो लाग्छ। मेरो प्र्याक्टिस अलिक कम पुगेको थियो, कम हुँदा हुँदै पनि ठिकै भयो जस्तो लाग्छ मलाई। I don't think it's that hard. F5 चाहिँ मलाई हार्ड लागेको छैन, हार्ड लागेन, पढ्दाखेरि पनि लागेन, जो सजिलै लाग्यो। मलाई मन पनि पऱ्यो F5 पढ्नलाई पनि रमाइलो पनि लाग्यो। कस्तो त्यहाँ भएको कुराहरू पढ्दाखेरि चाहिँ यस्तो रहेछ, ल है यस्तो रहेछ होइन, रमाइलो पनि लाग्यो, इन्ट्रेस्टिङ थियो, एकदम इन्ट्रेस्टिङ थियो, गाह्रो चाहिँ लागेन।
नर्मली F5 subject चाहिँ तपाईँको कुन फाउन्डेसन्सको कुन पेपरसँग मिल्न जान्छ?
तपाईँको फाउन्डेसनको चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ एमएसँग मिल्न जान्छ। हजुरले त्यहाँ एब्जर्ब कस्टिङ, मार्जिनल कस्टिङहरू पढिरहनु भएको हुन्छ, कस्टिङहरू हुन्छ। अनि त्यसपछि तपाईँले त्यही म्यानेजमेन्ट एकाउन्टिङसँग चाहिँ मिल्न जान्छ, तर मिल्न जान्छ भनेर उस्तै हुने पनि होइन। अब फाउन्डेसन र स्किलमा हल्का हल्का टफ चाहिँ स्किल हुन्छ। अब जस्तो स्किल्सभन्दा प्रोफेसनल टफ हुन्छ, फाउन्डेसनभन्दा स्किल्सको पेपर हल्का टफ हुन्छ। तर यदि तपाईँले बेसिक नलेजहरू त्यहाँबाट लिनुभएको छ भने चाहिँ हजुरलाई एकदमै सजिलो हुन्छ F5। कुनै पनि एसिसिएको पेपर चाहिँ त्यस्तो गाह्रो गाह्रो हुन्छ, तपाईँलाई चाहिँ इक्जाम दिन नसकिने जस्तो हुँदैन। कस्तो भन्दाखेरि हाम्रो एसिसिएको मैले फिल गरेको चाहिँ उनीहरूले चाहिँ तपाईँको नलेज टेस्ट गर्छ। हजुरले जति इन्फर्मेसन ग्यादर गर्नुभएको छ, इन्फर्मेसन चाहिँ टेस्ट गर्छ, उनीहरूले चाहिँ हजुरको नलेज टेस्ट गर्छ। जुन जुन कुरा चाहिँ तपाईँले रियल लाइफमा इम्प्लिमेन्ट गर्ने कुरा हो, त्यही कुरा चाहिँ हजुरले त्यहाँ गएर प्रब्लम सल्भ गर्ने हो। प्रब्लम सल्भिङ स्किल हुनु पऱ्यो। हजुरले रट्टा गरेर, रट्टा हानेर होइन, हजुरले गएर त्यहाँ लेख्नुपर्ने चाहिँ त्यस्तो केही हुँदैन। इम्प्लिमेन्ट गर्नु पऱ्यो, इन्टरप्रेट गर्न सक्नु पऱ्यो, भएको डेटाहरू इन्टरप्रेट गर्न सक्नु पऱ्यो। त्यस्तो खालको चाहिँ इक्जाम चाहिँ त्यस्तो खालको हुन्छ जस्तो लाग्छ। मैले चाहिँ त्यस्तो एक्सपिरियन्स गरेँ।
भनेपछि तपाईँको F5मा राम्रो गर्नको लागि चाहिँ एउटा विद्यार्थीले म्यानेजमेन्ट अकाउन्टिङमा चाहिँ राम्रो बेस भएको छ भने उसलाई धेरै नै सजिलो हुन्छ।
एकदम एकदम, म त त्यही नै रिकमेन्ड गर्छु। यदि तपाईँले अब स्किलको अर्को पेपर दिनु, फाउन्डेसन सकाउनु भयो अनि स्किलमा जाँदै हुनुहुन्छ भने F5बाट स्टार्ट गर्नुहोस्। You can do F4 as well, but F5बाट start गर्नुहोस्। हजुरको फाउन्डेसनको नलेज फ्रेस हुन्छ। F2को नलेजले हजुरलाई F5मा एकदम हेल्प गर्छ। यदि हजुरले इनफ किट प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ नेक्स्ट लेभलको रिजल्ट ल्याउन सक्नुहुन्छ।
नर्मल्ली एसिसिए हाम्रो फाउन्डेसनका स्टुडेन्ट्सहरूले पनि यो भिडियो हेरिराख्नु भएको हुन्छ।
हजुर।
सो अब F1, F2, F3 सकिसके पछाडि चाहिँ स्किल्स पेपरलाई कसरी प्लानिङ गर्ने होइन, कुन पेपरलाई पहिला गर्ने, त्यस पछाडि कुन पेपरलाई प्लान गर्ने, कसरी एउटा रोड म्याप एउटा हुन्छ नि, त्यो चाहिँ अब तपाईँले सजेस्ट गर्नु पर्दाखेरि फाउन्डेसन विद्यार्थीहरूलाई चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ प्लान गर्नलाई?
म चाहिँ नयाँ स्टुडेन्टहरूलाई के भन्छु भन्दा आफ्नो स्ट्रेन्थ अनुसार चाहिँ चुज गर्नुपर्छ। यदि तपाईँलाई म्यानेजमेन्ट एकाउन्टिङ राम्रो लाग्छ भने F5 पढ्नुहोस्। यदि तपाईँलाई फाइनेन्सियल एकाउन्टिङ राम्रो लाग्छ भने चाहिँ F7 पढ्नुहोस्। अरू यदि तपाईँ बिटीमा राम्रो गर्नु गरिरह, बिटी थ्योरी सब्जेक्ट राम्रो पर्छ भने पहिला F4 start गर्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ स्किल्सको जर्नी चाहिँ राम्रो हुन्छ। अनि यदि तपाईँको स्टार्ट राम्रो छ भने more chances you will end, तपाईँको एन्ड पनि राम्रो हुन्छ। So actually play with your strength भन्छु म तिनीहरूलाई चाहिँ।
तपाईँले चाहिँ अब F5 पछाडि कुन पेपरहरू प्लानिङ गर्दै हुनुहुन्छ?
मैले F5 पछि F9 financial management भन्ने सब्जेक्टलाई चाहिँ गर्न खोजिरहेको छु। त्यो पनि इन्ट्रेस्टिङ छ। मलाई फाइनेन्स मनपर्छ। I'm interested in finance. अनि त्यसपछि फाइनेन्सियल म्यानेजमेन्ट लिइरहेको छु। साइड साइडमा ल पनि पढिरहेको छु, बिजनेस ल। ल पनि एकदमै राम्रो लागिरहेको छ पढ्दाखेरि। पहिला मेरो ब्याकग्राउन्ड अनुसार मैले चाहिँ म्यानेजमेन्ट डेबिट क्रेडिट नै अब सिसिएमा आएर सिकेको हो। सो के पनि थाहा थिएन। अनि त्यसपछि अहिले एक्कासी ल पढ्दाखेरि चाहिँ कस्तो राम्रो जस पढ्न मन लागिरहेको छ। ल अनि F9 पढिरहेको छु अहिले।
तपाईँले पहिला एसिसिए सुरु गर्नुभन्दा पहिला तपाईँको प्रिभियस एकाडेमिक्सहरू चाहिँ के थियो? तपाईँले +2 गर्नुभएको थियो होला, प्लस टूमा तपाईँले साइन्स म्यानेजमेन्ट के गर्नुभएको थियो अलिकति?
हजुर, +2मा मैले साइन्स पढेको थिएँ व्हाइट गोल्ड कलेज। अनि त्यसपछि चाहिँ मैले IT try गरेँ। एक्चुली त्यसपछिको मेरो स्टडी चाहिँ नेपालमा थिएन। त्यसपछि चाहिँ मेरो स्टडी चाहिँ फिनल्यान्डमा थियो। मैले IT pursue गर्न ट्राई गरेँ। त्यसपछि IT चाहिँ त्यस्तो फ्रन्ट एन्ड डेभलपमेन्ट जस्तो लाग्यो मलाई चाहिँ। त्यसपछि मैले इलेक्ट्रोनिक्स इन्जिनियरिङ पर्स्यु गरेँ मेट्रोपोलिया युनिभर्सिटीमा। अनि त्यही गर्दा त्यही मेट्रोपोलियामा इलेक्ट्रोनिक्स गर्दै गर्दै थिएँ म। त्यसपछि बिचमा म नेपाल आएँ, लकडाउन भयो, मेरो थोरै कामहरू गर्नुपर्ने थियो। अनि त्यसपछि मेरो दाइ लन्डन हुनुहुन्छ, मेरो कजन दाइ, अनि उहाँसँग कुरा गरेँ। उहाँ एसिसिए एफसिसिए हुनुहुन्छ। अनि उहाँले भन्नुभयो के छ के गर्दैछ भन्नु सोध्नुभयो। यस्तो यस्तो गरिरहेको छु भन्यो। अनि त्यसो भए एसिसिए पढ्दै गर साइडमा, त तिम्रो धेरै टाइम पनि लिँदैन एसिसिएले। अब तिम्रो आफ्नो जुन एउटा करियर पाथ छ प्यारालली चाहिँ तिमीले एसिसिए लग्न सक्छौ, इक्जामहरू दिँदै गर भन्नुभयो। अनि त्यसपछि एक्चुली मैले गरेको पनि त्यही हो। मैले एसिसिए एउटा पेपर दिन स्टार्ट गरेँ। रिजल्ट्सहरू एकदम राम्रो आयो मेरो। सुरुको तिनवटा पेपर एकदम रिजल्ट राम्रो आयो। त्यसपछि चाहिँ अहिले मैले स्किल्सको पेपर दिएँ। रिजल्ट वाज it's good. मलाई चाहिँ राम्रो लाग्यो मेरो रिजल्ट चाहिँ it was good, satisfactory थियो मेरो लागि। त्यसपछि अहिले चाहिँ मैले अडिट फर्म जोइन गरेको छु। सो बेसिकली अब चाहिँ मलाई चाहिँ के फिल भएछ भन्दा भित्रबाट मेरो कलिङ चाहिँ यही हो। मैले चाहिँ यही फिल्डमा आबद्ध भएर काम गरेँ भने चाहिँ I see myself being successful in this field जस्तो लाग्छ मलाई। सो बेसिकली अब इन्जिनियरिङमा म I was not like म एभरेज थिएँ, लाइक त्यस्तो नेक्स्ट लेभलको नलेज पनि थिएन। अब नेपालबाट गएर मैले एक्चुली कम्प्युटर चलाउन स्टार्ट गरेको +2मा आएर थियो। मेरो कम्पिटिसन थियो अब जस युरोपियनहरूसँग कम्पिटिसन थियो, जस्तो जर्मनीको मान्छेहरू थियो, युएसको मान्छेहरू, तिनीहरू एकदम लाइक नेक्स्ट लेभल ट्यालेन्ट थियो। तिनीहरूसँग कम्पिट गरिरहेको थिएँ, रिजल्ट्स पनि पास पनि भइरहेको थियो, राम्रो थियो। तर जुन एउटा लेभलमा जुन पर्फर्मेन्स दिनुपर्ने थियो, त्यो बेलामा त्यो कुरामा चाहिँ ल्याक गरिरहेको थियो। अनि एसिसिए जोइन गरेपछि चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ के लागिरहेको छ भन्दा मैले चाहिँ यो फिल्डमा सक्सेस गर्न सक्छु जस्तो लाग्छ हुन्छ नि। लाइक भन्नु पनि त्यही भनिन्छ, choose the one and like get good at it भन्छ। That's why I choose ACCA. राम्रो छ, हजुरले यदि डेडिकेटेड हुनुहुन्छ, हजुर चाहिँ प्यासनेट हुनुहुन्छ भने चाहिँ एकदम राम्रो छ।
भनेपछि तपाईँको यो एकाडेमिक ब्याकग्राउन्ड्सहरू सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने तपाईँले यो एसिसिएको जुन एउटा पेपर एउटा एक्जाममा दिने भन्ने अप्सन छ, तपाईँले अब मल्टिपल पेपर्सहरू पनि दिन सक्नुभयो, तर ACCA gives you option to sit for only one paper एउटा एक्जाममा। यो अप्सनले चाहिँ तपाईँलाई अझै सजिलो बनाएको कि जस्तो लाग्यो मलाई।
एक्चुली भएको पनि त्यही हो, भएको एकदमै भएको पनि त्यही हो। म त यदि हजुरलाई चाहिँ मनी मनपर्छ, if you like money, if you like to account for it, if you like to manage it, if you like to invest it, and if you wanna see it grow, then you should study ACCA. It's all about making it bigger. So yeah, it's good.
Okay, so तपाईँले अब you have already started ACCA, so how are you planning your career after ACCA? अहिले अब तपाईँको केही न केही अलिअलि भ्यू त तपाईँले लिइसक्नु भएको छ।
Actually, yeah, right now I'm like working in an audit firm. It's good. I'm learning. I have like good colleagues. They are like helping me learn how to do audit and that. And at this point, I think I have thought about two things. Either I can take, this is like how I plan my next 5 years. I have two options. It doesn't matter which option I follow. I have to complete my ACCA. I have to get the membership, and then either I can take Nepali CA or I can do PhD. So I have two options. If I take Nepali CA, then I'll definitely practice here. And if I think about going outside, then I'll probably go out to get a PhD. I'll probably go to Australia to get a PhD. I have two options, and let's see, like both sounds good at this moment, but to get there, I have to be a member first. So,
या, सो तपाईँले like ACCA gives you multiple options. Once you finish your skill papers and you do some research work, you'll be able to get BSc Honours degree as well from Oxford Brookes University. अनि अब आफ्टर प्रोफेसनल पेपर्स तपाईँले चाहिँ मास्टर्सको प्रोग्रामहरू पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ एसिसिएको एउटा एक्सचेन्ज प्रोग्रामहरूको थ्रुबाट। सो तपाईँले त्यसलाई पनि अप्सन्स राख्नु भएको छ?
हजुर, एक्चुली मेरो प्लानिङमा चाहिँ कस्तो भन्दाखेरि आफ्टर मैले एसिसिए एफिलिएट भएपछि मैले नेपाली सिए लिनुको लागि चाहिँ मेम्बर हुनुपर्छ। Have to be a member to get Nepali CA. त्यसको लागि पनि हजुरले छवटा इक्जाम दिनुपर्छ। So that's another part, but you need to be a member first. अब मेरो चाहिँ I according to my planning, like in next 2 years I will complete my ACCA, and then on the third year, like at that point I would have 2 years of experience, and then in the third year of working, at that point I would have completed my papers, and then at that point in that 1 year frame, I'm planning to do my master's from University of London. It's a MSc in Professional Accountancy. They have two modules, and I'm planning to do that on my third year of internship. And then let's see, by that point I would have been a member. And then if I want to do work in Nepal, if I want to practice auditing, if I want to be a Nepali CA, I will do Nepali CA. If not, I would probably go down under Australia to do PhD. Planning 5 years, and 5 years is a long time. This is just my preliminary planning. But yeah, I think that's how things can unfold if the like situation remain normal and like no COVID and no such pandemics and stuff like that. This is how I'm planning to like progress my career.
Yeah, it's actually very wonderful to have multiple options that ACCA gives you. तपाईँसँग बाहिरको कुराहरू पनि तपाईँले प्लान गर्दै हुनुहुन्छ and also you're planning to do practice as well in Nepal.
हजुर,
तर अब त्यसको लागि चाहिँ अब हाम्रो यहाँ स्टुडेन्ट्सहरूलाई एउटा थाहा हुनुपर्ने कुरा चाहिँ एसिसिए गरिसके पछाडि you have to sit for some papers like
या, हजुर हजुर, yeah. At this point, I know I have to give six papers of Nepali CA. Yeah, if you can pass it, then you can practice. You can be a Nepali CA, and when you are CA, you can obviously practice.
तर एसिसिए मेम्बर्सहरू चाहिँ मोस्टली अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ they are experts in financial part, financial अकाउन्टिङमा चाहिँ उनीहरू अझै बढी एक्सपर्टिज गेन गर्नुहुन्छ भन्ने एउटा त्यो सिनारियोले बताउँछ।
Yeah. हजुर,
तपाईँले यता अडिटतिर अथवा प्र्याक्टिसतिर जानको लागि चाहिँ के तपाईँको अहिलेको तपाईँको कामले पनि तपाईँलाई हेल्प गरिराखेको भएर हो कि?
एक्चुली मैले जोइन गरेको just 2 months. At this point I'm just learning. I have like no prior knowledge हुन्छ नि। मैले पढेको like what I can implement is like all the knowledge from F3. जति मैले एफ3मा नलेज गेन गरेँ, only that I can implement there. But हजुरले जति पढे पनि, हजुरको लाइक नलेज, हजुरले जति बुकको नलेज भए पनि प्र्याक्टिकल लाइफमा गर्नुपर्ने कामहरू डिफ्रेन्ट हुन्छ। हजुरले क्लाइन्टहरूसँग डिल गर्नुपर्ने हुन्छ। अनि एनालिटिकल स्किल्स भन्छु मैले, हजुरले चाहिँ इरोरहरू भेटाउनु पर्ने हुन्छ हजुर, त्यस्तो हुन्छ। सो I think तपाईँले यदि काम गर्नुपर्ने छ भने चाहिँ हजुरले काम गर्ने चाहिँ काम गरेरै सिक्ने हो। हजुरले कस्तो भन्दाखेरि जस्तो if you wanna do a martial artist, you cannot do kung fu just by watching Bruce Lee doing it. You have to do it हुन्छ नि, हजुरले गर्नु पऱ्यो नि। त्यही भएर हजुर यदि आफूले यदि if you wanna learn audit, you need to join audit firm. हजुरले अडिट फर्म जोइन गर्नुपर्छ। अनि त्यसपछि बल्ल हजुरले अडिट सिक्नुहुन्छ। हजुर ग्राउन्डमै नगइकन त you won't be a player. You need to be there, you need to be in the field and you need to do the hard work, I think.
तपाईँले काम पनि सँगसँगै गर्दै हुनुहुन्छ, पढाइ पनि पढ्दै हुनुहुन्छ, तपाईँको आफ्नो पर्सनल लाइफ पनि अभियसली छँदै नै छ।
हजुर, yeah, sure thing.
So how are you balancing work, study and your personal life?
I think it happens naturally actually. कस्तो भन्दाखेरि यदि हजुरले एउटा पाथ एडप्ट गर्नुहुन्छ भने चाहिँ everything falls in the line, मलाई त्यस्तो लाग्छ। Before this when I didn't had like मैले जति बेला इन्टर्नसिप थिएन, त्यति बेला पनि कुराहरू भइरहेको थियो, एउटा पाथ थियो, लाइक it is normal हुन्छ नि। आफ्टर the started like त्यसपछि पनि पाथहरू नर्मल छ। बिहान म क्लास लेख्छु, दिउँसोमा काम हुन्छ, I go to office, साँझमा साथीहरूसँग भेट्ने, कुरा गर्ने, त्यस्तो हुन्छ। So I don't think like ACCA पढेर अनि दिउँसोमा अफिस गएर त्यसले गर्दा चाहिँ मेरो सोसल लाइफ, मेरो लाइक पर्सनल लाइफ अनि मेरो लाइक वर्क स्टडी लाइक यसलाई ह्याम्पर गरे जस्तो लाग्दैन मलाई। You need to be committed. After that everything falls into line and actually that makes you happy. Like you feel like you are actually doing something, making progress. It feels good. And I recommend everybody to like work, study, get busy, because you don't live. कस्तो भन्दाखेरि हजुरको चाहिँ यो जुन यो टाइम छ, यो टाइममा चाहिँ हजुरले चाहिँ हजुरसँग एनर्जी बढी हुन्छ। जति बेला बढी एनर्जी हुन्छ, त्यति बेला आउटपुट निकाल्न सक्यो भने चाहिँ you will be better off हुन्छ। हजुर चाहिँ कस्तो भन्दाखेरि एट सम पोइन्ट हुन्छ, लाइक माथि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्टुडेन्ट्सहरू, there are many students who are planning or dreaming to do ACCA or CA. जस्तै हामीसँग नेपालमा there are multiple options, आइक्यानको CA पनि छ, आइसिएआई पनि छ, ACCA it's a international board. Basically अब सबै कुरा लगभग लगभग उस्तै उस्तै नै हुन्, जस्ट केही डिफ्रेन्सेसहरू छन्। But the thing is ACCA गर्न खोज्ने अथवा सिए गर्न खोज्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ, नर्मल्ली चाहिँ उहाँहरूको कन्सेप्टमा अलिकति हार्ड टफ खालको सब्जेक्ट हो, गाह्रो हुन्छ पढ्न भन्ने कुरा हुन्छ। सो तपाईँको विचारमा के लाग्छ, उनीहरूले चाहिँ कसरी चाहिँ एउटा माइन्ड मेकअप गर्दाखेरि बेटर हुन्छ चार्टर अकाउन्टेन्ट बन्नलाई अथवा प्रोफेसनल अकाउन्टेन्ट बन्नलाई चाहिँ?
Dedication, I say you need to be dedicated. हजुर डेडिकेटेड हुनुहुन्छ भने चाहिँ गर्न सक्नुहुन्छ। अनि कोर्सहरूको बारेमा चाहिँ ACCA, like it's like think it's more than 100 years old and yes, and I think they know what they are looking for in their accountants हुन्छ। अनि लाइक उनीहरूलाई चाहिँ मलाई चाहिँ के लाग्छ, जुन एसिसिए त लाइक लन्डनको, युरोपको भयो भने त they know exactly what they want from the accountant. उनीहरूले चाहिँ हामीलाई चाहिँ एकाउन्टेन्ट यस्तो चाहिन्छ, हामीलाई चाहिँ यस्तो यस्तो खालको नलेज भएको, यस्तो यस्तो खालको कुराहरू इन्टरप्रेट गर्न सक्ने, यस्तो यस्तो स्किल्स भएको चाहिँ एकाउन्टेन्ट चाहिन्छ भनेर उनीहरूले एउटा फ्रेमवर्क बनाएको छ। त्यो फ्रेमवर्कमा गयो भने चाहिँ हजुरलाई चाहिँ फाइदा हुन्छ, सजिलो हुन्छ। नेपाली सिएको कन्टेक्समा I think it's really hard. मलाई चाहिँ एकदम गाह्रो लाग्छ नेपाली सिए हुन्छ नि। लाइक मसँग काम गर्ने मेरो साथीहरू पनि like they fail like miserably हुन्छ नि। Like they are so talented at their work हुन्छ नि। लाइक अडिट हामीसँगै अडिट गर्नु जान्छौँ हुन्छ नि, they know like lot things हुन्छ नि। लाइक एउटा मान्छेले एउटा अडिट ह्यान्डल गर्न सक्छ, त्यो मान्छे चाहिँ क्याप थ्रीमा फेल हुन्छ कि। सो it's like मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि they just want information. Nepali सिएलाई चाहिँ they just want information, they want to write हुन्छ नि। हजुरलाई चाहिँ नेपालको लाइक ल सबै चाहिँ लेखेर आउनुपर्छ जस्तो लाग्छ मलाई। तिनीहरू yeah, do ACCA, ACCA is better, म त त्यस्तो भन्छु हजुर।
So by saying all this, I think you are dreaming to be a future accountant that ACCA is planning to make you.
Maybe, yes. I have like two options, like म accountant, yeah, accountant, अब CA, audit, दुईवटा field हुन्छ। Either I do PhD and do academics, I'll be academic हुन्छ नि, like I'll be a professor, or I will practice CA in Nepal हुन्छ नि। Like only way I'm going outside is if I wanna be academic हुन्छ नि। म यदि लाइक पिएचडी गरेर प्रोफेसरहरू हुने, like I don't know, research गर्ने क्या, लाइक ह्युमन्सको नलेजको बाउन्ड्री पुस गर्ने एउटा त्यस्तो फिल्ड छ मेरो लागि। अर्को चाहिँ नेपालमा बस्ने सिए प्र्याक्टिस गर्ने, आफ्नो लाइक सिए प्र्याक्टिस गर्ने, अर्को चाहिँ त्यस्तो छ। दुइटा अप्सन चाहिँ मैले राखेको छु। So I'm just weighing those options, हेरौँ।
फाइनल्ली सागरजी, तपाईँले यो F5मा टप गर्नको लागि चाहिँ थ्याङ्कफुल हुनु पर्दाखेरि कसलाई तपाईँ एउटा थ्याङ्कफुल हुन चाहनुहुन्छ?
F5को कुरा गर्दा चाहिँ म सिसिए मलाई पढाउने सर, अनि मेरो साथीहरू जसले चाहिँ मैले पढ्ने बेलामा मलाई हेल्प गरे, सँगै पढ्ने, सँगै पढ्यो हामीले, जसले चाहिँ मलाई मोटिभेट गर्थ्यो, मेरो साथीहरूलाई म चाहिँ एकदम थ्याङ्कफुल छु। अनि एसिसिए कोर्स चुज गर्नुमा चाहिँ मेरो दाई सुदीप भण्डारी, उहाँलाई चाहिँ म एकदम थ्याङ्कफुल छु। मेरो दाई जगन्नाथ भण्डारी, दुईजना मान्छेहरूले, दुईजना मेरो दाईहरूले गर्दा चाहिँ म एसिसिए पर्स्यु गरेको। अनि yes, I'm really thankful my brothers and my friends and also CCA. Yeah, thankful.
Thank you so much, Sagarji, for this wonderful interaction with us. Hope we wish you best for the future papers as well. राम्रो गर्नुहोस्, एसिसिए मेम्बर चाँडै हुनुहोस्, अनि एसिसिए मेम्बर भइसकेपछि फेरि हामी यसरी बसेर गफा पनि गर्न पाऊँ। Best wishes.
Thank you, thank you very much, thank you very much, appreciate that.